श्रद्धेय गुरुदेव, मेरो प्रश्न यो छ कि हजुरले भन्नुभयो कि सरस्वती र लक्ष्मी नारायणबाट एक्लिएर आए मानिस बर्बाद हुन्छ, तर के नारायण मात्र एक्लिएर आए आबादी हुन सक्छ त? प्रकाश आचार्य दक्षिण हुँदैन बाबा। नारायण एक्लै आयो भने के हुन्छ थाहा छ तपाईँलाई? एक्लो हुन्छ। यो एक्लै आएको नारायणलाई दरिद्र नारायण भनिन्छ। हाम्रो शब्दै हो त्यो, दरिद्र नारायण। हामीले गुफामा या पहाड कन्दरामा, भारत नेपाल अझ अरू देशमा पनि होला नि, एकदमै ज्ञान पाएका मुक्त पुरुषहरू भेटिन्छन्। अनि उनीहरूसँग लक्ष्मी पनि हुँदैन, सरस्वती पनि त्यस्तो देखिने गरी हुँदैन। हुन त उनीहरूको जिन्दगी नै सरस्वतीसँग जोडिएको हुन्छ अर्को बाटोबाट हेर्दा, तर उनले त्यो देखाउँदैन, न लक्ष्मी न सरस्वती। चाह्यो भने हुन्छ त फेरि। यस्तो नारायणलाई दरिद्र नारायण भनिन्छ। त्यसकारण नारायण एक्लै आउनु हुँदैन। नारायण एक्लै आयो भने त्यो धार्मिक हुन्छ। अहिले संसारभरको धर्म जहाँ चाहिँ मुक्तिको मात्रै कुरा गर्छ, त्यो जम्मै नारायण एक्लै आएको, र एक्लै आएको नारायणले संसार बदल्न सक्दैन। किन भन्नाले संसार बदल्नको लागि लक्ष्मी र सरस्वती नभइकन बदलिँदैन संसार। त्यसकारण मनोक्रान्तिको भिजन के त भन्नाले पहिला नारायण प्राप्त गरौँ, लक्ष्मी र सरस्वती पछि लागि लागिहाल्छ। र यो दुईवटा जहाँ जहाँ जान्छन् केटाहरू त भुसुक्कै चाहिँ लट्ठिन्छ, अनि उनीहरू लट्ठिएपछि त संसार बदलिहाल्यो। पोजिटिभली, नेगेटिभली भनेको होइन है। त्यसैले मनोक्रान्तिको दर्शनमा नारायण एक्लै ल्याउने दर्शनै हो। त्यसकारण हामीले माइन्ड टेक्नोलोजीको अवधारणा अगाडि ल्यायौँ। तपाईँ जप गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, दरिद्र नारायण हुन्छ, अरू के हुन्छ? तर यदि तपाईँले भिजन बनाएर अगाडि बढ्ने हो भने बल्ल गएर ओहो संसार बदल्नको लागि अध्यात्म त काफी छैन, नत्र साई बाबा भएको इन्डियामा काश्मीरको युद्ध किन चल्थ्यो? त्यत्रो मान्छे रामदेव भएको इन्डियामा काश्मीरमा युद्ध किन जारी भयो? है, यत्रा यत्रा गुरु छन्, लाखौँ करोडौँ फलोवर छन्, तर कश्मीरको युद्ध बन्द भएको छैन, आतङ्कवाद बन्द भएको छैन इन्डियाको। किन? किन भन्नाले अध्यात्म एक्लै दरिद्र हुन्छ, यसले संसार बदल्दैन, व्यक्ति मात्रै बदल्छ। अब एउटा व्यक्ति बदलेर कि एक्ला लकडी क्या जले, एउटा लकडी त जल्दैन, त्यसलाई जलाउनुको लागि साथ चाहिन्छ, सलाईको, काँटीको। त्यस्तै जसरी पैसो कला एक्लै आयो भने विडम्बना हुन्छ भनेर व्याख्या गरियो, त्यस्तै अध्यात्म एक्लै आयो, ज्ञान एक्लै आयो भने त्यसले केही पनि लछार्दैन, आफूलाई मात्रै बदल्छ। आफूलाई स्वान्त सुखा भन्छ नि, म त आनन्दित छु, मेरा परिवारहरू मरिरहेको हुन्छ, खान नपाएर मरिरहेको हुनसक्छ, भड्किरहेको हुन्छ मेरा परिवारहरू, मसँग आश्रित मान्छे बर्बाद हुन्छ। म धार्मिक भनेर गुम्बामा, मठमा, मस्जिदमा बसेँ अनि देश बर्बाद भएको बचाउने कसले? सिंहदरबारमा डाकाले शासन गर्दा रोक्ने कसले नि त? अनि म ध्यान गरेर, म ज्ञानी ध्यान गरेर बस्ने, त्यो हरामी शासन गर्ने मेरा 3 करोड जनतालाई? त्यसकारण मनोक्रान्तिको दर्शन त्यो अतिवादी दर्शनै हो। त्यसकारण यहाँ गुम्बा र सिंहदरबार एकै ठाउँमा बनाउन खोज्दैछौँ हामीले। यहाँ गुम्बा, मन्दिर र सिंहदरबार एउटै होस्, ध्यान पनि गर्ने शासन पनि गर्ने एकसाथ। ध्यान आफ्नो लागि, शासन संसारको लागि, हुँदैन हो। त्यसकारण त्यसको लागि लक्ष्मी चाहियो, नारायण चाहियो, सरस्वती चाहियो, सबै चाहियो। त्यसकारण धन्ना मान्नु पर्दैन, हामी एक्लै नारायण खोज्दै छैनौँ, नारायण आफै छौँ। अब खोज्ने त लक्ष्मी त हो नि, सरस्वती त हो नि। जय गुरुदेव, जय मनोक्रान्ति। गुरु, मेरो प्रश्न मन्त्रयोग सम्बन्धी रहेको छ। हाल एक हप्तादेखि मन्त्रयोग गर्दा कहिले कुनै देवता, कहिले शिव भगवान आउनुभई बाँच्नु नाच्नुहुन्छ र आजकै कुरा गर्नु पर्दा महादेव, पार्वती र गणेश एकसाथ आई दर्शन दिनुभयो।
यसको सूचना के हुन सक्छ? परिवार नियोजन, एक मात्र सन्तान हाम्रै वरदान भनेर आयो, एउटा अर्थ यो पनि हो। त बन्धु, यो त मैले जोक गर्दै है, रजितानन्दजीको प्रश्न छ। त ध्यानको गहराइमा जप गर्दा जुन देवतालाई ध्यानमा राखेर जप गरिन्छ त्यो देवताको अवचेतन मनमा अवतरित हुनु स्वाभाविक कुरा हो। कहिले अब गणेशजीको मन्त्र जप्यो भने गणेशजी आउँछ, कालीको जप्यो भने काली आउँछ। तर यो आउने काली भनेको हाम्रो मन अवतरण अवचेतन मनमा पुगेपछि सुरु हुने, त्यसकारण यो मन अवचेतनमा यात्रा गर्यो भन्ने सङ्केत हो। अब यो महादेव, पार्वती या चाहिँ काली या जसको उपासना गरेको हो, उनीहरू आउँदा उनीहरूले हामीलाई के गर्छन् त? यो सपना जस्तै हो, अवचेतन मन। उनीहरूले जे गर्छन् त्यसको आधारमा सङ्केत अगाडि आउँछ। त्यसकारण अब गणेशजीलाई पार्वती र महादेवले बिचमा राखेर टिक्र टिक्र हिँडाएर ल्यायो भने परिवार नियोजनको सङ्केत हुनसक्छ भनेको त्यही हो। परिवार नियोजन भनेको मतलब एउटा मात्रै छोरा अथवा छोरी बनाउनु, धेरै सन्तान यो कलियुगको लागि चाहिँ बर्बाद गर्ने कारण हुनसक्छ। यो चाहिँ ठट्टा पनि गरेको हो। तर त्यसको सङ्केत बुझ्नको लागि उनीहरूले के गर्छन् त्यो बुझ्नुपर्छ। अब उनीहरूले तपाईँलाई आशीर्वाद दिएको हुनसक्छ अथवा उनीहरूले फुल दिएको हुनसक्छ, अन्डा दिएको हुनसक्छ, आदि इत्यादि। त्यो भिजनमा जे आउँछ त्यो अनुसार चाहिँ त्यसको सङ्केत आउँछ। अब त्यत्तिकै आयो सङ्केत चाहिँ मैले बुझेन भने पनि के बुझ्नुपर्छ भन्नाले अब म कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा डुबिसकेँ भन्ने त्यसको उदाहरण हो। अर्थात् मैले ध्यानको लाइसेन्स पाइसकेँ, अर्थात् म ध्यानको महायात्रामा प्रवेश गरिसकेँ, अर्थात् मेरो आध्यात्मिक जीवनको पाटो खुलिसक्यो। सङ्केत त्यति मात्रै हो। नमस्कार गुरुजी, विनोद र एल्बम भक्तपुर। हजुरले भन्नुहुन्छ कि पहिला ज्ञानलाई खोज्नुपर्छ, तर संसारमा ज्ञान बनाउनलाई पहिला लक्ष्मीको आवश्यकता पर्छ है। उदाहरणको लागि यहाँ नै पहिला नारायण पाउनलाई लक्ष्मीको आवश्यकता पर्छ। यदि हामी नारायणलाई पाउन खोज्यो भने लक्ष्मी बिना कसरी पाउने? पहिला हामीले लक्ष्मी नै रोज्नु पर्यो, होइन र? होइन, होइन विनोदजी, तपाईँले लक्ष्मी रोजेर त बर्बाद भयो। तपाईँले लक्ष्मी रोज्नु होइन, त्यो लक्ष्मी रोज्ने काम त तपाईँको आमा बाबाले गरिसक्नुभयो है। त्यो लक्ष्मी रोजेको कारणले त तपाईँ हामी जस्तो सन्तान बनाएको उनीहरूले। पहिला लक्ष्मी रोज ज्ञान पाउन अगाडि हामीलाई बनाइदियो लक्ष्मी रोजेर, होइन त? पैसो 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 भन्नेले नै बनाएको हो हामीलाई। पैसा नभइकन केही चल्दैन भन्नेहरूकै डायलग हो हामी। त्यसकारण हाम्रो बुद्धि पनि उनीहरूको जस्तो हुनु कुनै ठुलो कुरा भएन, त्यो त जिन्सबाटै सर्ने कुरा भयो। अहिले तपाईँलाई त्यो रोग रहेछ, त्यो आमा बाबाबाट आएको रोग, त्यो पैसो बिना केही चल्दैन। तपाईँले पैसो आमा बाबाबाट ल्याउनु, किन भन्नाले त्यो लक्ष्मी भनेको त्यो लक्ष्मी पाउने जिम्मा उनीहरूको हो। अनि एउटा यसलाई यसरी पनि बुझ्नुहोस्, आमा बाबाले हामीलाई स्कुलमा पठाउनु भनेकै त्यही हो। हे छोरा जा कमाएर पढ भन्छन्। त्यस्ता कुनै आमा बाबा छन् 4 वर्षको 5 वर्षको बच्चालाई त कमा अनि पढ भन्छ कि होइन, त पढ म कमाउँछु। अरे यार अलिकति खोपडी पनि चलाउने गर्नु न भाइ। आमा बाबाले यो संसारलाई नबुझ्नुको कारणले गर्दा मात्रै शिक्षालाई चाहिँ जोड दिए। यदि साँच्चै संसारलाई जीवनलाई बुझेको भए ज्ञानलाई जोड दिन्थ्यो, त्यो भुल भएको हो। किन भन्नाले शिक्षा माने ज्ञान लाग्यो उनीहरूलाई, ज्ञान भनेको शिक्षा, शिक्षा भनेको ज्ञान। हामीलाई सिकाएको पनि त्यही हुन्छ फेरि समाजमा, ज्ञान माने शिक्षा, शिक्षा माने ज्ञान। त्यसैले तपाईँका आमा बाबाले तपाईँलाई स्कुलमा पठाउँदाखेरि ए कमा अनि पढ भन्दैन, छोरा अथवा छोरी त गएर पढ, तेरो जिम्मा म लिन्छु 10 वर्षसम्म। अब स्कुलमा तपाईँको आमा बाबाले पठाए जस्तै यहाँ पनि आमा बाबासँग पैसा लिएर आउनु काम त्यही हो। त्यो जिम्मा तपाईँको होइन पैसा कमाउने, अहिले आमा बाबाको। यदि चाहिँ आमा बाबाको जिम्मा होइन भने तपाईँलाई जन्माउने अधिकार उनीहरूलाई छैन। तपाईँलाई जन्माइसकेपछि तपाईँलाई ज्ञानी बनाउनको लागि वातावरण निर्माण गर्ने काम उनीहरूको हो, तपाईँको होइन। त्यो कुरा बुझ्नुहोस्।
ईशान हनुमान ढोका, यो अन्तिम प्रश्न छ मेरो हातमा। डाक्टर योगी विकासानन्दज्यू, श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यू, हजुरले भन्नुभएको कि ज्ञानको पछि लाग्नुपर्छ, तर लक्ष्मी नहुँदो हो त ज्ञान पाउनु पनि गाह्रो देखिन्छ, किनकि म्याट्रिक्समा आउन गाडी भाडा तिर्नु पर्यो, यसको लागि लक्ष्मीको पछि हिँड्नै पर्ने देखिन्छ। अब कसरी लक्ष्मी बिना ज्ञान पाउन सकिन्छ? लक्ष्मी किन चाहियो? आमा बाउ भए पुगिहाल्छ। मैले भनिहालेँ, त्यो आमा बाउसँग रिक्वेस्ट के गर्ने भन्नाले, हे भगवान जस्ता मेरा बाबा, हे भगवती जस्ती मेरी आमा, हजुरहरूले है मलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, अब मलाई ज्ञानसम्म पुर्याउनको लागि म ज्ञानी नभएसम्म पनि जिम्मा हजुरहरूकै चरण कमलमा बिसाउँछु यो बिन्ती। त्यसकारण चाहिँ सबै कुरा हजुरहरूको जिम्मा हुन्छ। तपाईँ के कचकच कचकच गरिरहनु भएको? त्यो कचकच गर्नै पर्दैन। यो घुमाइ फिराइकन के भन्नु खोजिएको भने होइन, पैसै पहिले चाहिन्छ, पैसै चाहिन्छ भने 99% र एक छुट्टिन्छ जहिले पनि, सक्यो, ठिकै छ। ल तपाईँकै कुरा मान्छु त सबभन्दा पहिला ज्ञान होइन, पैसै चाहिन्छ हो, संसारमा पैसै चाहिन्छ, अनि त्यसकै परिणाम हो आजको संसार। तपाईँ के यो संसारलाई स्वीकार गर्न चाहनुहुन्छ? यो कुरूप संसारलाई? यदि यो संसारलाई स्वीकार गर्ने हो भने ठिक छ, होइन म संसार बदल्न खोज्दैछु भने तपाईँलाई दृष्टिकोणलाई बदल्नुपर्छ मित्र। तपाईँ पुरानो ह्याङओभरमा हुनुहुन्छ, रक्सी धेरै खाइयो अनि भोलिपल्ट ह्याङओभर हुन्छ, यही हो यो पैसै चाहिन्छ भने ह्याङओभर। याद राख्नुहोस् यो ह्याङओभरबाट मुक्त हुनुपर्छ। तपाईँ यहाँ आउनुभएको पनि यही ह्याङओभरबाट मुक्त हुनुकै लागि हो। किन भन्नाले पैसो प्राथमिकतामा तपाईँको पर्यो भने तपाईँ यो संसारका 99% मान्छे जस्तै क्षीण, हीन, दरिद्र, कमजोर भएर मर्न बाध्य हुन्छ। हो, तपाईँलाई पैसा चाहिन्छ व्यवहारको लागि, त्यो माग्ने त आमा बाबासँग, त्यसको मतलब तपाईँले बनाउने होइन नि, उनीहरूको काम हो त्यो। उनीहरू जसले छोराछोरी बनाए पैसा बनाउने काम पनि उनीहरूको जिम्मा सक्यो। तपाईँको काम त अब ज्ञान बनाउने हो। याद राख्नुहोस् यो कुरा, जसले तपाईँलाई बनाए उनीहरूको काम हो तपाईँलाई ज्ञानसम्म पुर्याइदिने, तपाईँको काम होइन यो। तपाईँले मेरा आमा बाबाले त धेरै हामीलाई बनाइदिए छोराछोरी, उनीहरूलाई मात्रै के दुःख दिने भनेर 4-5 वर्षका बच्चाहरूले पनि बच्चा बनाउन थाल्यो भने के हुन्छ? हाँ, ट्राई गर्ने, ल आमा बाबाले मात्रै के दुःख दिने, हामीलाई बनाए हामीले पनि बनाउन। उनीहरूको काम होइन अहिले, उनीहरूको काम त परिपक्व हुनु हो। जब उमेर परिपक्व हुन्छ अनि मात्रै उनीहरूले बच्चा जन्माउने हो। आमा बाबाले जन्माए भन्दैमा तपाईँले जन्माउनुहुन्छ? हुँदैन। किन भन्नाले तपाईँको उमेर छैन बाबा, उमेर परिपक्व भएको छैन। त्यसकारण तपाईँले लक्ष्मीको पछि लाग्ने चाहिँ उमेर होइन तपाईँको, त्यो आमा बाबाको जिम्मा हो। तपाईँको त ज्ञानको पछि लाग्ने उमेर हो, नारायणको पछि। गल्ती नगर्नुहोस्, गल्ती गर्यो भने इतिहासको अँध्यारो गोलेटोमा तपाईँको जिन्दगी जसरी पानीमा नुन घोलिन्छ त्यस्तै इतिहासको अँध्यारो गोरेटोमा हाम्रो जिन्दगी पनि घोलिन्छ सदा सधैँ। Thank you very much.